पदयात्रा केवल हिँडाइ होइन, यो एउटा भोगाइ हो। प्रत्येक पाइलामा एउटा कथा लुकेको छ र आज म आयुष पुरै नेपाल घुम्ने सपना बोकेर तपाईहरूलाई लैजाँदैछु 4190 मिटर उचाइमा रहेको नर्थ अन्नपूर्ण बेस क्याम्प, जसलाई अन्नपूर्ण पहिलो बेस क्याम्प पनि भनिन्छ। अप्ठ्यारो बाटो, खोल्सा खोला र घना जङ्गल हुँदै पुग्नुपर्ने यो यात्रा आफैमा एक अद्भुत अनुभव हो। हिमालसँगै जोडिएको पञ्चकुण्ड ताल यहाँको विशेष आकर्षण हो, जुन अरू कतै पाइँदैन। यही सुन्दरता र रहस्यले मेरो मन मात्र होइन, अरू 5 जनाको मन पनि जित्यो र हामी 6 जना मिलेर त्यहाँ पुग्न सफल भयौँ।
ल, this is the lake after sunrise. ल है, गाडी स्टार्ट भयो, गाडी स्टार्ट भयो। हाम्रो छैन, दुईजना आउनु बाँकी छ। अनि यो चाहिँ मेरो सेकेन्ड एटेम्प हो। अब यसपालि चाहिँ सक्सेस होस् भन्ने छ होइन। अनि त्यसपछि अब चाहिँ welcome back in मेरो भिडियो चाहिँ यहाँ हामीसँग सिद्धार्थ छ।
हेलो।
अनि त्यसपछि यहाँ हाम्रो रानी प्रिन्सेस पापाकी परी समीक्षा छ। अनि त्यसपछि हामीसँग दुईजना आउनु बाँकी छ, बिस्तारै भेटिन्छ। अनि हाम्रो यहाँ दिदी पनि हुन्छ, हाम्रो यहाँ बाटामा कुरा हुन्छ। अनि अहिले चाहिँ हामी के गर्छौँ भने गाडी जाँदैछ, अब गाडीमा जाने होइन। तपाईँलाई देखाउँदा केही फरक पर्दैन नि, देखाउँदिनँ म, सोधेर मात्रै देखाउँछु म। त्यस्तो त्यही त, त्यस म पिल गर्नु पर्दैन, म सोधेर मात्र देखाउँछु होइन त्यो चाहिँ। अनि त्यही हो, अब हामी चाहिँ नाइट बसमा यस्तो, तर जे होस् मलाई नाइट बस एकदम डेभलप भएको छ, त्यही खुसी हो। अहिले भेटौँला।
हाम्रो यात्रा सुरु हुन्छ हल्लाले भरिएको काठमाडौँबाट। रातको बस समातेर हामी बेनीतिर निस्किन्छौँ। बिहानको करिब 7 बजे बसको झ्यालबाट आएको घामको पहिलो किरणसँगै हामी बेनी पुग्यौँ।
ल यसपालि चाहिँ गइएला जस्तो हो नर्थ एबिसी। म लास्ट टाइम पनि यही पोइन्टमा आएर यो पोइन्टभन्दा अगाडि तातो पानीको त्यो पुलमा पुगेर फर्केको थिएँ। योपालि चाहिँ गइएला भन्ने ठुलो आश छ, किनकि यसपालि टेन्ट स्लिपिङ ब्याग सबै व्यवस्था छ। अनि हामी चाहिँ अहिले 31 नम्बरको गाडी चढ्दैछौँ होइन, 31 नम्बरको गाडी चढ्दैछौँ। अब हामी चाहिँ यहाँबाट चल्दी हान्नुपर्ने हुन्छ, त्यही होइन सिद्धार्थ?
हजुर।
हो कि होइन?
हो दादा।
कुरा बुझ्नु छैन हो भनिदिन्छन्। अनि हाम्रो यहाँ रिजन भाइ छ यहाँ,
हेलो।
मार्दीपछि दोस्रो ट्रेक होइन हाम्रो।
हो।
अनि त्यही हो, अब चाहिँ हाम्रो यो गाडीमा चट्ट जान्छौँ, अहिले भेट्छौँ हामी।
बेनीबाट जीप रिजर्भ गरेर तातोपानी हुँदै दायाँतिरको बाटो रोज्दै नर्च्याङ खोलाको पुल तरेर हाम्रो यात्रा अघि बढ्छ।
यस्तो बाटो आउनुपर्छ यो पुरै, यो बाटोहरू पुरै हामी भर्खर त्यही बाटो आएको, त्यो उकालो उक्लिएर।
नेपालको यात्रा सजिलो त हुँदैनन्। खोलाको छेउको अप्ठ्यारो बाटो, चट्टानका गल्छी र जङ्गलका भिरहरू पार गर्दै झन्डै 3 घन्टापछि हामी हुमखोला पुग्यौँ।
ल ल ल, हामी चाहिँ हुमखोला आइपुग्यौँ 3 घन्टामा। सामान निकाल्दै हुनुहुन्छ यहाँ पुरै। ओ यहाँ त कस्तो चिसो रहेछ, कस्तो चिसो रहेछ क्या यहाँ त पुरै यस्तो छ नि त यहाँ फेरि। यो त पुरै पहिरै पहिरो छ यार, यहाँ त पहिरो भन्नाले पहाडै पहाड, यत्रो खाल्डो खाल्डो। अनि अब यहाँबाट चाहिँ 5-6 मिनट हिँडेपछि चाहिँ हामी होटेलमा खाना खाने ठाउँमा पुग्छौँ अरे। अनि त्यही हो, अब पहिलो सुरुमा चाहिँ हामी ब्याग पास गरौँ, ब्याग लियौँ, ब्याग निकालौँ। ल्याउनु म समाइदिन्छु, समाउ त। ल ल ल, कसको ब्याग हो यो?
एउटा हात छ।
छोडिदिउँ दाइ। ओइ, we are at Humkhola. अहिले चाहिँ गइहाला गइहाला जस्तो लागिरह नर्थ एबिसी। त्यही हो, यी हाम्रो टोली सबै। समीक्षाको चाहिँ मान्छेभन्दा पनि ठुलो ब्याग रहेछ होइन। त्यही हो, let's move. अब गएर दुई थाल जति भात खानुपर्छ अनि उकालो लाग्नुपर्छ, नत्र सकिन्न। त्यही हो,
कोही आर्मी भएर हिँडेको छ।
कोही आर्मी भएर हिँड्या खानु, अब कोही हिँड्दा हिँड्दै निदाउला नि त खान्, ननिदाउने फेरि हिँड्दा चाहिँ
निदाउनु गाडीमा पनि
गाडीमा त पुरै निदाएको थियो। त्यही हो, अब चाहिँ यहाँबाट 5 मिनट जति लाग्छ अरे यहाँबाट, हामी यहाँ 3 घन्टामा आइपुग्यौँ। त्यही हो,
त्यहाँ हामीले खाना खायौँ र छोटो विश्रामपछि फेरि बाटो समात्यौँ।
हाम्रो चाहिँ अफिसियल ट्रेक यहाँबाट सुरु हुन्छ। अनि Warmly welcome to all internal and external visitor. हाम्रो एल्टिट्युड चाहिँ 4190 मिटर छ। अनि अहिले चाहिँ अब हामी कहाँ छौँ, हुमखोला 2883मा छौँ अहिले चाहिँ हामी। अनि त्यसपछि अब हामी यहाँबाट हिँड्दै जान्छौँ। यहाँबाट चाहिँ हाम्रो हिँडाइ सुरु भयो। अनि तेज दाईको होटेलमा गएर भातसात खाइयो। अनि खानाको चाहिँ 500 रुपियाँ लिएको थियो हामीलाई त्यहाँनिर। अनि जस ठिकै हो, अब खाना पाएको भएन, नत्र त्यो पनि नपाउने सिचुएसन छ। अनि त्यही हो। अनि त्यसपछि अब हामी उक्लिँदैछौँ, के के हुन्छ हेर्दै गरौँ। यहाँनिर छ हाम्रो टोली जति सबै। अब बिस्तारै हामी उक्लिन्छौँ है त। ल अहिले कुरा गर्दै जान्छौँ टोलीहरूसँग नि। त्यो सबजना जोसमा हिँड्न लागिरहन्छ जस्तो, अरू त केही होइन। कतिको जोस लागिरह।
एकदम कडा दाइ।
अर्को हामी त जोस खै हाम्रो समीक्षा आकृति
हजुर।
कस्तो लागिरह स्टार्टिङ फेजमा?
अलिअलि ढाड दुखिरह स्टार्टिङमा।
हाम्रो दिदीलाई कस्तो लागिरह?
बब्बाल केटा कस्तो
स्वस्तिकालाई सबलाई राम्रो लागिरह अहिलेसम्म। अर्को दाइ पछाडि रहेछ। ल let's go. अब म साउथ एबिसी पनि गएँ, तर त्यो स्टार्टिङदेखि यस्तो ट्रेल चाहिँ छैन क्या। अब यहाँ हेर्नु, टक्क खोला बगिरहेको चट्टान लाङटाङको जस्तो टाइपको छ यो चाहिँ, मलाई त्यस्तो लाग्छ। हामी टोलीहरू आउँदैछ, हामी चाहिँ भर्खर आधी घन्टा जति मात्र भएको छ हिँड्या होइन। सबै एक दुईजना अगाडि एक दुईजना पछाडि छन्। जे होस् हामी सँगसँगै ट्राभल गर्दैछौँ। त्यही अब हामी यहाँ अगाडि गएर बस्छौँ, कुर्छौँ हामी, सँगसँगै जानु पऱ्यो नि त होइन। त्यही हो। अब यी ट्रेलहरू त्यस्तै त्यस्तै हो, ठाडो उकालो ओह्रालो उकालो ओह्रालो भेटिया अहिलेसम्म चाहिँ। अब पछि कस्तो कस्तो भेटिन्छन् भन्ने कुरा हो। त्यहाँ माथि पनि झर्ना कि क्या हो यार, प्यार त्यो उवाला साउन्ड आइरहेको क्या। अनि यस्तो यस्तो है ट्रेल चाहिँ, यस्तो डर लाग्दो छ यो पुल, ए डेन्जर डर लाग्दो छ हौ यो पुल त। त्यही माथि सबै खियाले खाइसकेको छ। अनि त्यसपछि त झन् के अब यो पुल त हो, यो कहिले चुटिन्छ यार यो पुल, कुन दिन चुटिन्छ।
पुल तरेर ठाडो उकालो चढ्दै जाँदा बिस्तारै हामी गुराँस डाँडामा पुग्यौँ। हामीलाई त्यहाँ पुग्नलाई लगभग 1 घन्टा लागेको थियो।
ल फाइनल्ली हामी 2 घन्टाको वाकपछि चाहिँ गुराँसे डाँडा आइपुग्यौँ। हाम्रो ट्रेकरज्यूहरूले के भन्न चाहनुहुन्छ?
रेस्ट लिएर आएपछि अलिकति तागत मिलेको छ, त्यति नै भन्न चाहन्छु। अनि हिँड्न चाहन्छु।
हनी हन्ट गर्न हिँडेको जस्तो देखियो त आकृतिलाई त।
हनी हन्ट त गर्नलाई अनि म्याड
ल फुतफुते झर्ना पुगेको खबर आयो, के छ?
झर्ना पुगेर एकदम खुसी लागिरह।
फुतफुते झर्ना पुग्यो रे हाम्रो केटाहरू। ए ऊ त्यहाँ मान्छे मान्छे रहेछ, त्यहीँ रहेछ। ल ल ल ल दौड्यौँ दौड्यौँ ल ल गुराँसे डाँडा आइपुग्यौँ हामी। ए अब आइसक्यो क्या यार, यिनीहरू त के हो लास्टै। ल फुतफुते झर्ना आइपुग्नु लाग्यो अरे है दाइ। ऊ त्यहाँ ऊ
झर्नाको आवाजै आउँछ कि अब चाहिँ।
होइन, यो त खोलाको होला दाइ। ल त्यही हो, अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ।
अर्को गन्तव्य थियो फुतफुते झरना। त्यहाँको स्वच्छ पानी, झर्ने आवाज र शीतल हावा साँच्चै नै शरीर मात्र होइन मनलाई पनि ताजगी दिन्थ्यो।
गाह्रो भयो त्यत्रो उकालो उक्लेर आएको होइन। ऊ त्यहाँ बहिनीहरू अझै, म चाहिँ अलिकति अगाडि आएँ किनभने यहाँ हेरौँ न झर्ना झर्ना, यो चाहिँ सानो सानो झर्ना हो, यो मुनि पनि ठुलो झर्ना छ, त्यो चाहिँ मैले देखाउन पाइनँ। अनि त्यही हो, वर्थ it छ जस्तो लाग्छ मलाई चाहिँ यो एकदमै वाइल्डै अरूभन्दा। यसरी गर्दाखेरि चाहिँ अनुहारमा लाइट पर्छ, त्यसरी गर्दा चाहिँ काले काले आयो होला, काले मान्छे कालो आउँछ नै। त्यही हो। ल let's go. Finally हामी कति भनेदेखि लगभग 2 घन्टा के हो, धेरै बेर लागेन गुराँस डाँडाबाट त। त्यतिमा हामी चाहिँ फुतफुते झर्ना आइपुग्यौँ।
फुतफुते झर्ना यहाँ माथिबाट हेर्नुपर्ने हुन्छ एकचोटि हामी, अनि मात्र तल झरौँ, किनकि आउनै बाँकी छन् मान्छेहरू टन्नै। त्यही भएर ओए ओए नसक्नु छ त बसी ल, म चाहिँ नसक्नु छ त भ्यू त के हो, ओभर छ त यार भ्यू त दामी छ यार। तर यस्तो पुरै भ्यू पनि आम्माम दामी छ है। चाँडो चाँडो केटाहरू त्यहाँ बसेर फोटो खिचिराख्नु जस्तो है। ल अहिले भेटौँला। हामी चाहिँ के भन्छ फुतफुते झर्ना आइपुग्यौँ। यहाँ छ फुतफुते झर्ना मेरो पछाडि। यहाँ आउनलाई गुफा फाटबाट लगभग 20 मिनट जति लागेको थियो। पुरै डिस्को डान्स हाने जस्तो हुँदो रहेछ पुल सबै। एउटा गीत बजाएको भए त नाच्नै नपर्ने रहेछ क्या त्यहाँ, एउटा गीत बजाएको भए त नाच्नै नपर्ने रहेछ क्या पुरै। हामी चाहिँ यो साइडपट्टि लाग्यौँ उकालो। केमा भिजेछ कि आलुका। Swim in your own risk रे त। के खाइदिउँ ल्याउनु, हात हाल्नु न। भयो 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 भयो। 3100 मिटरको हाइटमा आइसक्यो त हामी। फुतफुते झर्ना वाटरफल मेरो पछाडि छ पुरै। ल अहिले चाहिँ हामी फुतफुते झर्नामा थियौँ भनेदेखि अब चाहिँ हामी यस्तो उकालो लाग्छौँ। अब चाहिँ अलि उकालो उकालो नै छ। कति छ भने कति बज्यो भनेदेखि अब देखिन्छ देखिँदैन, छायामा देखिन्छ होला। यति बज्यो, 3:30 भयो। 3:30मा फुतफुते झर्नाबाट हिँड्यौँ भनौँ होइन हामी। अनि अब बाँकी भने हामी चारजना मात्र, सबैजना जानु भइसक्यो। हामीले भेटाउन सक्छौँ कि भन्ने आश छ, not sure. अनि त्यही हो, अब उकालै उकालो छ जस्तो लाग्यो। अब let's go. अनि केटाहरू चाहिँ सिधी खर्क के के जे होस् त्यही नामवालामा पुगिसक्यो अरे। अनि गुफा फाटतिर जाने भन्ने जस्तो कुरा गर्दैछन्। अनि let's go भन्ने पठाइदिएँ तिनीहरूलाई।
केही बेर झरनाको छेउमा बस्यौँ अनि 45 मिनटको यात्रापछि हामी सन्धिखर्क पुग्यौँ।
Welcome to Annapurna first north base camp. 4050 4050 real height हो र यो,
गएर आमालाई के
रियल हाइट हो यो दाइ, यो 4050।
पञ्चकुण्डको हो,
ए
पञ्चकुण्डको हो, माथिको त 4300 मिटर हो।
अनि म त यहाँको चाहिँ भन्न खोजेँ।
यहाँको त होइन, यहाँको त 3160 हो।
ए त्यही त 4050 सादी खर्क होइन त, we are at Sadi Kharka. तर धेरै बेर लागेन त, कति 3:30मा हिँडेँ, 3:30तिर त हिँड्यो भने होइन हामी। अँ त्यस फुतफुतेबाट उकालो बिस्तारै हिँड्दा 45 मिनट जति लाग्दो रहेछ ल। यहाँ लाग्दो रहेछ, 45 मिनट हिँडेको छैन होला हामी यार, आधी घन्टा हिँड्यो कि। त्यही हो। ए यस्तो रहेछ साथी खर्कमा। अब हामी अब केटाहरूको रिप्लाई कुर्नु पर्ला जस्तो लाग्छ। 3160 रहेछ है यसको हाइट, पुरै यहाँनिर रहेछ 3160। अब यहाँबाट अगाडि बढ्छौँ हामी चाहिँ पुरै। ओ यहाँ त जाली पनि छैन रहेछ है, याद गर हो फेरि। ओए आया कसरी खुट्टा ऊ। Let's move girls, कि रेस्ट गर्ने हो? बस बस, रेस्ट गर रेस्ट गर। दाइलाई thank you,
किन हिँडाइरहनु दाइलाई
दाइलाई thank you.
ल बेलुका भेटेर रमाइलो गर्नुपर्छ है हामी। ल ल अब खोइ हेरौँ, केटाहरू अगाडि गइसके, हामी चारजना मात्र हो बाँकी यहाँ। ल ल साँधी खर्कको पुल चाहिँ तरेर हामी यस्तो माथि फुल प्याक उकालो उक्लिँदैछौँ हामी चाहिँ। तर उकालो भने त्यस्तो उकालो चाहिँ होइन, जस उकालो उकालै नर्मल उकालो छ अरे अब चाहिँ भन्ने जस्तो कुरा सुने। अब तर यहाँ माथिबाट के अपडेट आउँछ भन्ने कुरा हो है त। यस्तो बाटो जाँदैछौँ हामी सबै, पुरै ठाउँमा यसरी पहिरो गइरहेको रहेछ होइन। उकालो आउँछ ओह्रालो जान्छ, उकालो आउँछ ओह्रालो जान्छ, यस्तै छ, यस्तै छ हाम्रो कथा आजको दुःख व्यथा। अनि यस्तो ल्यान्डस्केप हेर्न चाहिँ मजा आउँछ मलाई चाहिँ। माथि माथि झन् त्यो हुस्सु पऱ्यो, अनि त्यो मुनि खोला भयो क्या, यस्तो छ बवाल छ। अझै बेलुका बस्नु पाएको भए झन् बवाल हुन्थ्यो, बस्नु पाइएन क्या अब त। ठिकै छ, के होइन, let's see हामी के हुन्छ। ल फाइनली हामी 1.5 घन्टा हिँडेर चाहिँ आइपुग्यौँ।
कति भयो दाइ?
1.5 घन्टा ठ्याक्कै, 5:30 भयो।
5:30 भयो।
1.5 घन्टा हिँडेर
तिम्रो पनि 1.5 घन्टा भनिदिने है,
कसले 1.5 घन्टा भयो, तर हामी कति बेर त हामी कुर्यौँ नि त, बस्यौँ, त्यो भएर नि हो। कस्तो लागिरहेको तिमीहरूलाई? How was the first day? ए सब टेन्ट हालेर त बसेको रहेछ हो। कस्तो कस्तो लाग्यो आकृतिलाई? How was first day?
मजा लागिरहेको छ।
स्वस्तिकालाई
खतरा लाग्यो।
आवाजै सुने छैन होला क्या, यसमा खतरा लाग्यो भने उसले। ए ओ के हो यहाँ त टेन्टै कतिवटा रहेछ नि त यहीँ अलरेडी। ठिक छ ठिक छ ल। अब हाम्रो पनि यतैतिर स्थिति हुन्छ होइन, कतातिर हुन्छ भन्ने कुरा मात्र हो। अब गुफाबाट 3379 मिटर हाइट रहेछ पुरै। नो नो, हामी आज यहीँ बस्छौँ, यहीँ बस्छौँ होइन। सबजना यसरी नै बसिरहेको रहेछन्, हामी पनि यसो साथ दिनलाई केही फरक पर्दैन, हामी यहीँ बस्छौँ। फाइनल डिसिजनै त्यही हो, नजाउँ ल।
पहिलो दिनको योजना भुस्केट मेलासम्म पुग्ने थियो, तर सुत्ने ठाउँको अभावले हामी गुफा फाटमा नै रोकियौँ। त्यो रात खुल्ला आकाशमुनि हाम्रो टेन्टमा बित्यो। थकाइले शरीर मत्त थियो, तर मन भने प्रकृतिसँग घुलमिल भइरहेको थियो।
गुड मर्निङ फ्रम गुफा फाट। अनि अहिले चाहिँ हामी हिजो राति चाहिँ हामी गुफा फाट आएर बस्यो। हामी चाहिँ यसरी टेन्ट आफै ल्याएको भएर चाहिँ हामी यहाँ टेन्टमा बस्यौँ, नत्र यहाँ चाहिँ हिजो कति 100+ पिपल्स थियो यहाँनिर बस्नेहरूमा त तल जाने र माथि जाने। यस्तोमा बस्नुपर्छ है पुरै। त्यो बाक्सा बाक्सामा फर्म, फर्ममा चाहिँ चिरक ओढ्ने सुत्ने त्यस्तोवाला सिस्टम थियो। अनि त्यही हो, अब चाहिँ हामी माथितिर लाग्ने कि भन्ने होला कुरा गर्दै थियौँ। यस्तो पहाडै पहाड छ पुरै, पहाडै पहाड, कम डेन्जर छ डेन्जर यतातिर होइन। होइन केटा हो, कस्तो भयो त सुताइ तिमीहरूको?
ठिक ठिकै भयो सर। अलिअलि
कस्तो भयो
एकदम फर्स्ट क्लास राम्रो। के भन्नु यहाँ आएर अब
त्यो
त्यतिको पाउनु भने नि होइन।
टेन्टमा
महावीर पुलले जस्तो यो त 5 स्टार होटल जस्तो भयो त हो कि होइन नि?
होइन होइन, त्यस्तो पनि भएन।
होइन।
ठिक छ ल, सब यस्तै 120 जना छ हौ यहाँनिर। ल अब हामी चाहिँ अब टक्क टेन्ट सेन्ट प्याक गर्छौँ अनि त्यसपछि लाग्छौँ मासतिर। घडीले चाहिँ लगभग लगभग 7:30 हान्न लाग्यो हामी हिँड्न लाग्यो बेला। अनि we are moving out from Gufa Phat. ए हामी यहाँबाट उक्लिँदैछौँ, अब कति बेर लाग्छ भन्ने कुरा हो। तर हामी अब जान्छौँ बिस्तारो। वेदर चाहिँ अलिकति चिसो छ, जे होस् आउनुभन्दा अगाडि चाहिँ टक्क आनन्दले आफ्नो तातो हुने सामान ल्याउनु पऱ्यो। अनि हामीलाई यहाँ कति खानाको 700 भनेको थियो, तर 600 गरिदिनु भएको थियो। अनि अर्को टेन्ट, आफ्नै टेन्ट भयो भने चार्ज पर्दो रहेछ यहाँ, 300 रुपियाँ एक्स्ट्रा चार्ज। अनि त्यसो अरू के थियो, चिया यता अक्रम अक्रम त्यस्तै त्यस्तै हो। अब let's go.
आज हाम्रो दोस्रो दिन, हामी गुफा फाटलाई पछि पार्दै भुस्केट मेलातिर लाग्यौँ।
7:45 भयो, हामी चाहिँ हिँड्या कति भयो, आधी घन्टा लगभग त्यस्तै एराउन्ड, आधी घन्टा अलिक बढी भयो होला। ए होइन नि, कहाँ 15-20 मिनट मात्र भयो।
अनि त्यसो यो साइडमा हेऱ्यो भने यस्तो मजाको खोला बगिरहेछ एन्ड वातावरण यस्तो छ। अनि अर्को कुरा भने चाहिँ हामी स्काई केभमा पुग्यौँ है। स्काई केभ पुरा त्यहाँभित्र बस्दाखेरि त्यहाँभित्र बस्दा झन् कस्तो बवाल फिलिङ आउँछ। त्यही हो स्काई त्यो केभभित्र क्या पुरै त्यो हामी स्काई केभमा छौँ, स्काई केभ त्यहाँभित्र क्या डरलाग्दो हुन्छ क्या। अब यहाँ चाहिँ जान मिल्छ मिल्दैन चाहिँ थाहा भएन होइन, तर जे होस् मुस्ताङको वालामा चाहिँ धेरैवटा केभमा जान मिल्छ। त्यही हो, खिच्यौ ल जाउँ, let's go.
त्यहाँ पनि देखाउनु
यिनीहरू यार लास्टै यार, यिनीहरू घुम्न आएको कि अरूलाई देखाउन आएको? घर बसेर हेर हो है सबले, हेर हो त्यहाँ फेरि त्यो ट्याक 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 चाँडो चाँडो हेर्ला हौ तिमीहरूले।
आफ्नो मेमोरीको लागि हो यो।
त्यही हो, अब हामी चाहिँ जान्छौँ। केटाहरू सायद ऊ त्यतातिर पुग्यो होला। अबको ट्रेल चाहिँ अहिलेसम्म चाहिँ यस्तै सम्म सम्म टाइपको छ, अलिकति यस्तो हल्का उकालोहरू मात्र छ। सिरियर के हामीले के भेट्यौँ, रेड वाटर फल रे है। मेबी रेड वाटर फल भनेर चाहिँ कुन चाहिँ हुनसक्छ भनेदेखि के हो यो, के को जाम हो यो? रेड वाटर फल भनेर चाहिँ यही होला क्या यो। यस ल स्ट्रगल आफ्नो ठाउँमा छ, तर रमाइलो आफ्नो ठाउँमा छ, ल्यान्डस्केपहरू आफ्नो ठाउँमा छ। फेरि यो यिनीहरू चाहिँ पहिला हामीले सोसियल बुकमा पढ्नेवाला टाइपको लाग्छ क्या, यो चाहिँ पुरै डेजर्ट टाइपको। अनि त्यही हो, अब फेरि यहाँबाट यस्तो तेर्सो जानुपर्ने रहेछ, यहाँबाट यस्तो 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 तेर्सो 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 तेर्सो। अन्त त्यो हिमाल, ओए हेर त के रहेछ त्यहाँ, के रहेछ? हामी त देख्दै नदेखा यार, हामी त देख्दै नदेखा है,
कस्तो भएको थियो यहाँ है?
हामीले नदेखायो भने त घाटा पर्ने रहेछ नि त,
किन?
घर बसेहरूले हेरेर नपाउनु रहेछ नि। अनि त्यही हो ल। ट्रेकको अर्को खतरा सेटिस्फाइडवाला मुमेन्ट चाहिँ कुन बेला हुन्छ भनेदेखि नेक्स्ट डेस्टिनेसन आइपुग्छ क्या, आइपुग्छ देख्छ होइन, अनि त्योवाला मुमेन्ट चाहिँ एकदम बवाल हो। अनि हामी कहाँबाट हिँड्यो अघि? गुफाफाटबाट चाहिँ लगभग लगभग 1 घन्टा जतिमा चाहिँ भुस्केट आइपुग्दो रहेछ। आरामले आउँदा पनि क्या फोटोसोटो खिच्दै। अब त्यही त, के भने बुझेन। 8 बज्न लाग्यो।
भन्छु है के भन्नु?
ए होइन नि यार, 9 बज्न लाग्यो नि, 8:30 भयो, 8:30, 8:30 हामी 7:30तिर हिँड्या त हो नि।
भिडियोमा बोलाएर भन्नु पर्छ म त सम्झिनु भनेको।
किन के भयो त? यस्तै ठिक छ। अनि त्यसपछि साथी हो, धन्न म आइपुगेर तिमीहरूले यस्तो खोला नाला हेर्न पाउँछौ मेरो भिडियोमा भए पनि चट्ट होइन। जस मजाको रहेछ, त्यहाँ हिमाल पनि टक्क देख्ने, यता हिमाल पनि ट्याक्क देख्ने, यो भयो होइन, रमाइलो रहेछ। अब भुस्केट मेला आइपुग्न लाग्यो, हामीले 20 मिनटको बोर्ड अलिक कट्यो, जस लगभग लगभग 1 घन्टामा आइपुग्दो रहेछ भनौँ न। अब let's go.
करिब 1 घन्टाको यात्रापछि हामी भुस्केट मेला पुग्यौँ। हाम्रो भुस्केट मेला पुगेर खाना खाने योजना थियो, तर खाना भने पाइएन।
Let's welcome to Bhusket Mela. हामी भुस्केट मेला आइपुग्यो ठ्याक्कै 1 घन्टामा, त्यो पनि बाटोमा अलमल गर्दै भनेपछि धेरै टाइम लाग्ने होइन रहेछ। अब यहाँबाट चाहिँ सुनखोला भन्ने 2 घन्टा लाग्छ अरे भनेर यहाँबाट यसो अपडेट पाएको छौँ। अनि यसको अल्टिट्युड चाहिँ 3551 छ होइन, तर 3540 हामीले तलै हेरे हो क्यारे जस्तो लाग्छ। अनि त्यसपछि
We are always super fast.
Super fast हुनै पर्ने हुन्छ, त्यही भएर हामी अब एकछिन बस्ने कि एक कप कफी हान्ने कि भन्ने सल्लाह भइरह।
हुन्छ हुन्छ, जे गरे नि जाडो जाडो भइरह तातो पानी यहीँ छोडेर त मैले सोचेको थिएँ।
अनि त्यसपछि हामी यहीं रिटर्न ब्याक हुने हो भने हामी सामान यहीँ छोडेर जाउँ होइन, सबसे राम्रो होइन, माथि नै बस्ने हो भने।
हामीले तपाईँको नाममा 6 जना भनेर ट्याक्क लेखेर राखिसक्यो।
ए ठिक छ ठिक छ, भोलि पर्सिको पनि छ एउटा ग्रुप यार, भनेर जानुपर्छ, गाह्रो छ के गर्नु।
सही हो सर,
के छ रिजन?
एकदम गुड। Welcome back. मर्दी पछिको
मर्दी पछिको हाम्रो दोस्रो ट्रेक है रिजनको र मेरो भने
यो चाहिँ मेरो फर्स्ट ट्रेक हो होइन।
पारा भने।
पारा।
ल ल ल तातो पानी मगाउँ ल। यो चाहिँ भुस्केट मेला हो, यस बस्ने ठाउँ चाहिँ रहेछ, यो चाहिँ टेन्ट सेन्ट पनि गाडिया रहेछ भित्रभित्र, यस्तो रहेछ पुरै है।
छ तर टन्नै। नर्थ एबिसी भुस्कुट, नर्थ च्याङ म्याग्दी। अनि यहाँबाट चाहिँ ठ्याक्क 9:15मा हिँड्यौँ हामी यहाँबाट भुस्कुटलाई छोडेर। भुस्कुटमा भुस्कुट भएर सुत्ने भने होइन। कत्रो सपना छ यार यिनीहरूको। टेन्टमा यिनीहरूको एउटै मात्र प्रार्थना छ, टेन्टमा बस्न नपरोस्।
म त टेन्टमै परेँ नि, अलि आरामले सुत्न पाइयो।
ठिक छ,
सुत्न नपऱ्यो।
मऱ्यो कि बाँच्यो भने चेक गर्नु नपरोस् भने होइन। जे होस्, तर जे होस् नयाँ कुरा सिक्यो यस्तो। आहा, त्यही हो। अब 9:15मा हिँड्यौँ, अब कति बेला हामी अर्को स्टेसन पुग्छौँ, let's see. हामी चाहिँ 15-20 मिनटको यात्रामा चाहिँ 15-20 मिनटको यात्रा धर्मशाला आइपुग्यौँ है। पुरै धेरै पर होइन रहेछ, म त सुनखोला अगाडि भनेर बसिरहेको थिएँ। यहाँ छन् एउटा टोली, यहाँ छन् दुईवटा टोली। कसो भइरह, कस्तो रे
बवाल भइरहेको,
रिजनलाई त
करप ज्याप भइरहेको, मजा आइरहेको
त्यो केपी ओली नेताहरूलाई यहाँ ल्याउनु पर्ने
हो। यहाँ त
हेल्दी
किडनी जान्थ्यो त्यसको।
त हुन्थ्यो होला। त्यही हो, अब हामी एकछिन बस्छौँ अनि त्यसपछि यहाँ केही खाएर जान्छौँ, किनकि खाने ठाउँको चाहिँ लास्ट स्टेसन यही भन्ने जस्तो लाग्यो अहिलेसम्मलाई चाहिँ। Let's take a break with YY chow chow. यहाँ छु म चाहिँ यसरी बसिरहेको छु ठ्याक्क घाममा आनन्दले। रिजनमा यहाँ छ समीक्षा, वा ऊ सिद्धार्थ उहाँ कुनामा छ, ऊ दुईजना यता छन्।
सिद्धार्थ दाइलाई बिहानबाट के भन्नु
आकृति
माथि दादालाई के भयो कि
आकृति मसला हाल्दैछु रे, आवाज सुन्दैन होला यहाँसम्म। त्यही हो, अब अहिलेसम्मको अपडेटमा चाहिँ हामी माथि नै गएर बस्या ठिक।
बवाल
अनि बिहान उठेर हामी के भन्छ बेस क्याम्प गयो भने चाहिँ ग्लेसियर देख्न पायो। ग्लेसियर मात्र होइन कि के भन्छ एभलेन्स पनि देख्न, ग्लेसियर फुटेकोहरू त्यस्तो त्यस्तो पनि देख्न पाइन्छ भन्नेवाला कुरा सुन्दैछु। तर हेरौँ, let's see भोलि बेलुका के हुन्छ भन्ने कुरा, हामी कहाँ बस्छौँ भन्ने कुरा। अहिले चाहिँ यस्तो हेरौँ।
बाटो झन साँघुरो हुँदै गयो। खोला छेउको गोरेटो बाटो, उकालो चट्टान अनि चलिरहेको चिसो हावा। बीचमा हामीले एउटा सानो बाबु भेट्यौँ। त्यो क्षणले मन झन हलुका बनायो। यात्रा यति रमाइलो हुँदै गइरहेको थियो कि कुन बेला गन्तव्य नजिक पुग्यौँ थाहा नै भएन।
हाम्रो घडीले चाहिँ कति बजायो भने 2 बजाउनु लाग्यो। अनि हामी चाहिँ खाङबुसुन्दी डाँडा 40-60 मिटर हाइटमा आइपुगेका छौँ। अनि अब यहाँबाट चाहिँ कति बेर लाग्छ भन्ने थाहा छैन।
नेपाली फ्ल्याग छैन?
नेपाली फ्ल्याग देखिन्छ होला अलिकति अगाडि। लेक चाहिँ देख्यो, लेक चाहिँ ल। अनि हामीले लेक चाहिँ देख्यौँ।
ल ल अब त आउनुभयो।
अनि त्यसपछि के भन्न लागेको थिएँ भने हामी लगभग 2 घन्टा जति चाहिँ रेस्टै गऱ्यौँ होला अहिलेको वालामा। त्यही भएर दाइहरू तलै पुग्ने हो कि हो आज? ए ए ल, अनि त्यसपछि
नेपाली फ्ल्याग ल्याउनु भयो कि भएन?
म ल्याउँदिनँ होला त,
आयो यहाँ
फाइनल्ली
घरबाट कि नेपाली फ्ल्याग?
ल्याउँदिनँ होला त। कसलाई आइरहेछ त आकृति?
पुग्यो, खुसी लागेन, भर्खर बसेको छु।
ए हामी पुग्यौँ है, सुनाइदिए पछाडि आउनेहरूलाई। अनि हामी चाहिँ ठ्याक्क लेककै छेउ, लेक चाहिँ देख्यो त्यहाँ, यहाँनिर लेक चाहिँ देखियो ल। जे होस्, it's means हामी पुग्यौँ डाँडा। सेकेन्ड एटेम्पमा बल्ल सक्सेस भएको छ मेरो नर्थ एबिसी, खुसी लाग्छ। अब यसरी नै हाम्रो अर्को चाहिँ एबिसी सर्किट पनि यसरी नै कम्प्लिट होस् भन्ने आशा छ होइन।
ल अब चाहिँ हामी सरासर जान्छौँ, त्यहाँबाट धेरै फोन गरेर ल्याइसक्यो, किनकि बुकिङ जो पहिला गयो त्यसकै बुकिङ हुँदो रहेछ। अनि त्यो भाइले चाहिँ अघि नै गएर बुक गरे हो गर्नु त, तर पनि अब त्यहाँकोले अलि ल्याङ ल्याङ गर्दैछ दाइ, अलि चाँडो आउनु भन्नेवाला कुरा गर्दैछ। ल ल नाच्यो, ल नाच्यो, आकृति नाच्यो। खोइ समीक्षा, समीक्षा आयो। This is base camp, त्यसपछि एबिएस क्याम्प र के अरे लेक क्याम्प होला यो चाहिँ। लेकनिर आइपुग्यौँ। जस यहाँ बस्ने ठाउँ चाहिँ छ भन्ने जस्तो कुरा सुन्ने मैले होइन। दाइ बुकिङ थियो आयुष रेस्टको 6 जना। ए यहाँको दाईहरू खाना खाँदै हुनुहुन्छ? ए त्यसो भए हामी एकचोटि त्यसो भए यसो घुमेर आउँदा हुन्छ होला है। दाइ? ए तपाईँहरू होइन यहाँको? ए एकचोटि घुमेर आउँदा हुन्छ कि के हो त्यो बुकिङ? त्यही त बुकिङ त बसिरहन्छ नि होइन? त्यही त फेरि अरूभन्दा नि फेरि बेलुका सुत्नै पाएन भने।
बुकिङहरू अर्को दिन जाने होला है फेरि।
होइन यहीँ गरे हो, अघि भर्खर गराएको हो होइन, हाम्रै टिम आएर गरे हो।
उता उहाँ हुनुहुन्छ।
ल ल त्यसो भए बुझेर मात्र अगाडि बढौँ होइन। कहाँनिर हो? ल केटा हो, how you feeling?
Very cold,
यस्तो दामी ठाउँमा आएर भेरी कोल्ड भन्दै यार।
एकदम बबाल। अरू त के भन्नु,
रिजनलाई चाहिँ बेलैमा आइस भेटेको छु जस्तो लाग्यो होला मार्दिनँ
सब
है। ल अब एकछिन पहिला सुरु रेस्ट गर्छौँ।
यस्तो बबाल
Welcome back from the North ABC है त केटा हो। केटीकेटी तिमीहरू आएनौ, म चाहिँ आइपुगेँ चट्ट लाएर। कस्तो मजाको चिसो हावा चलिरहेको क्या यो पुरै रहेछ। अझै यो हिमालको रेन्ज देख्नुभयो नि, अलिकति ढिला भयो होइन, तर वर्थ it छ यार, वर्थ it, बवाल छ बवालमा। किनकि यो चाहिँ कस्तो हो अरे भन्दा नर्थ एबिसी भने चाहिँ किलर हिमाल हो अरे क्या होइन, त्यो तलको तेज गुरुङ दाइले भनेको। अनि किलर हिमाल अनि त्यही माथि चाहिँ के भन्छ यो माउन्टेनकै मुनि लेक भएको चाहिँ फर्स्ट हो अरे क्या, फर्स्ट नै यो एउटा मात्र हो अरे क्या, नत्र अरूमा पाइँदैन अरे होइन। त्यही भएर नि जोस् दुःख मेहनत छ है, छ दुःख मेहनत त्यसमा। ल ल
त्यो अनि उहाँबाट ल्याउँदा
तर तातै छ। खायौ तिमीले? कस्तो लाग्यो नर्थ एबिसी?
बवाल एकदम।
रमाइलो लाग्यो?
के भन्नु,
अहिलेसम्मको ट्रेकिङमा कुन चाहिँ खतरा?
नर्थ एबिसी जे होस्, स्पोन्सर्ड बाई मम्मी बाबा एकदम।
स्पोन्सर्ड भाइ, I love you so much.
एकदम I love you so much.
चिच्याउनै पर्छ एकचोटि त त्यो भन्न।
के भनौँ,
अब खै के भन्ने हो, I love you mummy papa भन्ने होला।
I love you mummy papa. A eco आएको।
यति त हुनुपर्छ है फेरि। हामी सबले आफ्नो मम्मी पापालाई माया गर्छौँ खासमा चाहिँ। ल ठिक छ, बाउ आमाले गर्दा त नि यस्तो ठाउँ आइपुग्न पायौँ। इभन हाम्रो ड्याडी मम्मीहरूलाई थाहा छैन क्या यो ठाउँ छ नेपालमा, एक्जिस्ट गर्छ भनेर क्या। त्यही भएर आउनुपर्छ है घुम्नलाई चाहिँ। हामी चाहिँ ऊ त्यहाँनिर थियौँ, यहाँनिर थियौँ, अनि अहिले चाहिँ हामी यस्तो बिचमा आएको, यहाँनिर के रहेछ भनेर यसो हेरिदिनु पर्ने हुन्छ भनेर आइदियो। अनि अरू टोली चाहिँ गएको त अरू पनि हो, तर हाम्रो लेडिज टोलीहरू चाहिँ मेकअप गर्दैछन्, त्यो पनि राखिदिन्छु म, राखिदिने भने होइन रिजन? रिजनलाई मेकअप गर्दैन राखिदिने भने होइन? ऊ त्यहाँ त आइसै रहेछ यार। अनि यो चाहिँ बिचको भाग भयो। अनि यो ठाउँमा आएर चाहिँ ननुहाइदिनु होला, केही पनि नगरिदिनु होला भनेर चाहिँ यहाँ मान्छेहरूले रिक्वेस्ट गरिरहेको छ, किनकि यहाँबाटै पानी तानेर खाना बनाउने, खानेपानी यो सबै यही कुण्डकै रहेछ। अनि त्यही हो गाइस, अब हामी चाहिँ यसो हेर्दैछौँ।
अनि पुरा माथि माथि चाहिँ पुरा त्यो ढुङ्गाहरू चाहिँ खस्ला कि खस्ला कि जस्तो टाइपको रहेछ, अलि डर लाग्दो टाइपको। त्यही हो, हामी कतापट्टि जाने, ऊ त्यो ढुङ्गामा जाने कि यतै बस्ने? त्यो ढुङ्गामा जाउँ न त, एकछिन बसौँ। हामीले चाहिँ जाडो भएर हामी चाहिँ लुगा फेरेर आइसक्यौँ होइन। लुक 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 काम्ने जाडो हुँदो रहेछ यता त। अनि त्यही हो। ए ल यति रहेछ। ए ठुलो रहेछ यार कुण्ड, उहाँ छेउसम्म रहेछ यार, ठुलो रहेछ है। एभलेन्स जाने चाहिँ उ त्यहाँ हो क्या अरे, अस्ति पनि त्यो हिजो अस्ति पनि गइरहेको थियो क्या अरे। त्यो उसलाई हामी अब एकछिन ढुङ्गामा आनन्दले बसौँ, अनि त्यसपछि जाउँला, अहिले भेटौँला। दोस्रो दिन हामी पञ्चकुण्ड नजिकै बसेका थियौँ। भोलिपल्ट बिहान 4 बजे उठेर टर्चको उज्यालोमा बेस क्याम्पतिर उक्लन थाल्यौँ। मनमा सयौँ प्रश्न थिए, माथि पुगेपछि दृश्य कस्तो होला? त्यो कुण्ड वास्तवमै यति सुन्दर हो त? हावामा चिसो सास मिसिएको थियो। आकाशमा हिमालको रेखा बिस्तारै देखिन थाल्यो। पहिलो क्याम्प पार गर्दै हामी दोस्रो क्याम्पतिर लाग्यौँ, जहाँ हिमालसँगैको पहिलो नजिकपन महसुस भयो।
अनि त्यसपछि यो त्यो अन्नपूर्ण, this is Annapurna जस्तो लाग्छ। उता उयो कर्नरबाट सनराइज भइसक्यो। हाम्रो टोली चाहिँ यहाँ छ, म यहाँ छु। अनि त्यसपछि हामी चाहिँ के गर्छौँ भने क्याम्प 2 खोज्दैछौँ क्या, क्याम्प 2। हामी क्याम्प 1बाट भर्खर अगाडि बढ्यौँ, तर क्याम्प 2 खोज्दैछौँ। क्याम्प 2बाट झन् 360 देख्छ अरे, यही पनि हुनसक्छ। हाम्रो चाहिँ हिन्ट्समा चाहिँ ए हेलिप्याड यहीँ रहेछ त यार। अनि हामीलाई चाहिँ क्याम्प 2को सिम्बल चाहिँ के भने हेलिप्याडभन्दा अलिकति माथि भने। अब डाँडामा जहाँ पनि माथि हो क्या, यो नि माथि हो, यो पनि माथि हो, अनि यो पनि माथि हो, अनि यो पनि हो क्या। अब यहाँनिर चाहिँ मान्छेहरू बसिरहनु भएको छ होला,
कस्तो लाग्यो? यताबाट घुमेर गयो भने त्यही पोइन्ट पुग्ने, यताबाट गयो भने त्यही पोइन्ट पुग्छ जस्तो।
यताबाट कहाँ
त्यही पोइन्ट पुग्छ जस्तो।
यो बाटो हो नि,
तर मलाई चाहिँ उयो जस्तो लाग्यो क्या,
आउँछ दिदीहरू?
यो पोइन्टै।
टाइगर
त्यही पोइन्टै ऊ जस्तो
अँ क्याम्प 2
होला र। त्यस्तो केही बोर्ड होला भन्ने एक्सपेक्टेसन थियो। क्याम्प वानमै सानो क्याम्पमै राखेको थियो भने चाहिँ माथि जाउँ।
खोइ ऊ त्यहाँ पुगाउनु न त, ऊ त्यो हुनसक्छ मेबी।
माथि नै होला, किनकि भन न हेलिप्याडभन्दा अलिक माथि भनेको नि त, अलिक माथि।
अँ हेलिप्याडभन्दा अलिकति माथि चाहिँ भनेको थियो क्या। अनि यो भने चाहिँ यहाँ भने चाहिँ माउन्टेनहरू आएर चाहिँ क्याम्प गर्ने ठाउँ हो अरे क्या त्यो माथि चाहिँ। अनि त्यसको भोलिपल्ट कि पर्सिपल्टदेखि चाहिँ हिमाल चढ्ने सुरु भन्ने सुनेको थिएँ मैले, त्यति नै हो। Just we are searching
अहिलेसम्म 500
camp 2। के किलर हिमाल हो नि त जे भयो नि नर्थ। त्यहाँ हेर न यार कस्तो डेन्जर लाग्छ यार यो एभलेन्स गएकोहरू। हामीले चाहिँ हेलिप्याड पछिको दोस्रो अप्सन भनेर चाहिँ यो भेट्यौँ, यी नर्थ एबिसी 4190। अनि यहाँ ऊहरूको नाम लेख्नु भएको, यहाँ पनि अलिकति नामहरू छ। यहाँ 2023मा सबमिट गरे होला नेपाली आर्मीहरूले अथवा रेस्क्यु गरे होला के होला। अनि हामी चाहिँ अब यताबाट जाँदैछौँ है पुरै। हामी चाहिँ let's go from here. अब क्याम्प 2 भेटे नभेटे न हामी क्याम्प 3 बनाउँछौँ हामी अब यहाँ। के होइन, जाउँ जाउँ सिस्टरहरू जाउँ। के छ यहाँ?
टियुएस के हो यो?
लोचे ल जाउँ।
यी नर्थ एबिसी रन।
अँ भनेपछि यतै होला, ल जाउँ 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 ल, let's go. खोइ यहाँ सानो सानो यस्तो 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 टेक्स्टहरू पनि छ यस्तो बोर्डमा, हामी त्यही आधारमा जान्छौँ अब अलिकति माथिसम्म। ठिकै छ, हामीले क्याम्प 2 भेटाउँछौँ भेटाउँदैन थाहा भएन, तर हामीले एउटा न एउटा पोइन्ट चाहिँ भेटाउँछौँ ल। तर हामीले चट्ट लाएर त्यहाँबाट के भन्छ ग्लेसियर लेक हेर्न पाइयोस्। यत्रो मिहिनेत गरेर आएको छ यार साथी फुलाइ फुलाइ बाउ आमालाई झुक्काइ झुक्काइ। अँ मार्छन् होला है त्यसरी गएर थाहा पायो भने त। ए यहाँ पनि बोर्ड ठाउँ ठाउँमा लेखाएर रहेछ ल। अँ यही होला।
यही होला क्या।
आशिष च्याम्पो रे। हामी यताबाट उक्लिन्छौँ। ल यस्तो ल आमामा यार, आकृतिलाई कस्तो राम्रो देख्या, किन रोक्या? ए होइन, हिँड नि हिँड, हिमालय चढ्दै आउने एउटा हो भनेको। हिमालको मुनि आमामा जनताहरू हिँडेका। क्याम्प टु जाँदा जाँदा देखिया दृश्य यो। अनि सर यस्तो मजाको देखिन्छ क्या। खिचाओ है खिचाओ, फेरि अहिले एकछिन राम्रो आउँदैन हिमाल फेरि पुरै। हामी चाहिँ पुग्नुपर्ने यहाँ जस्तो लाग्यो क्या, जाउँ। तर अब हामी जानुपर्ने हुन्छ हामी त्यतातिर है। Let's go. I was totally believe कि त्यस केही घुमाएपछि चाहिँ केही we can get रियलवालामा चाहिँ म टोटल्ली बिलिभ गर्छु क्या। अनि त्यो चाहिँ म यो मुमेन्टमा छु क्या। 2 दिन भयो हामी राम्रोसित नसुतेको, राम्रोसँग ठाउँमा राम्रोसित नसुतेको क्या। हिजो पनि आफ्नै टेन्ट ल्याएर मात्र आफ्नो टेन्टमा सुत्न पाएको। आज पनि त्यो पनि उनीहरूकै डाइनिङ, उनीहरूकै रुम दिएको जस्तो लाग्छ हामीलाई हिजो। त्यो पनि हामीलाई 6 जनामा हामी 3 जना त हामी चाहिँ सुतेकै छैन क्या, सुतेकै छैन। अनि त्यति नसुतेर यत्तिको भ्यू पाइन्छ भने चाहिँ म अर्को 3 दिन सुत्दिनँ यार। म त के हो त, म अर्को 3 दिन सुत्दिनँ यार म त, कसम भने यार, कसम होइन रिजन।
हो दादा,
2 दिन नसुत्दा यस्तो भ्यू छ, बरु अर्को 3 दिन सुत्दिनँ क्या, योभन्दा दामी भ्यू जानु पाओस् बरु। ल होइन, कसो लाग्यो?
हो दादा, एकदम बवाल। Very happy with this view. आहा,
सास फेर्नु पनि अलिकति गाह्रो गाह्रो टाइपको भइरहेको क्या, चिसो चिसो भएर होइन।
हल्का
अनि यो ठाउँमा चाहिँ हल्का जनावरहरू पनि हिँड्दो रहेछ। मेबी त्यो कुकुर त खोइ हामीले भेटाएको छैन, जे होस् अरू नै जीव जन्तु हुनसक्छ मेबी। अनि त्यसो मलाई चाहिँ यहाँ आएर चाहिँ यो आइस फुट्या हेर्न मन छ एउटा। अनि त्यसपछि अर्को भने चाहिँ यहाँबाट एउटा एभलेन्स गएको हेर्न मन छ क्या मलाई चाहिँ। त्यति हेरेर पाइस् त भाइ।
ऊ ऊ त्यहाँ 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 देख्नु भएन,
अह
गइरह त।
कुन चाहिँ साइडमा?
यही अगाडिको यी जुम हान्नु त, मैले खिचिरहेको।
यो ठुलोमा
उए तलपट्टितिर दादा।
तिमीले खिच्या छौ?
अँ
खोइ
धन्न।
भगवान् छन् कि के हो?
यही हो, रुक्ने रुक्ने।
ए अँ यार, तर सानो गएको रहेछ क्या।
अँ तर आवाज चाहिँ
अँ सानो कुन कत्रो आवाज आएको यार। भगवान् छन् कि क्या हो? भर्खर म बोल्दै मात्र थिएँ यार।
फेरि।
उयो यो साइडबाट गयो होला क्या, ऊ त्यो बिचकोबाट।
ए
त्यो घाम पऱ्यो नि त, कि उता साइड गएको नि हुनसक्छ है फेरि।
अँ
भगवान् छन् कि क्या हो?
ऊ
ल हेर्नु न, यो त झन् डेन्जर गएको यार।
डेन्जर आवाज आयो।
ओए
आमामामा
उता साइड गयो यार, उता साइडमा चाहिँ गयो क्या। तर दामी गयो भने मान्छेको क्षति नहोस् त्यति भए पुग्छ यार।
कस्तो अर्को छ।
ल this is the lake after sunrise. कस्तो मजाको देखिन्छ यहाँ पुरै 360 यस्तो देखिन्छ है फेरि पुरै मजाको। तर पुरै लास्टै वर्थ it छ, वर्थ it यहाँ माथि आएर। बेस क्याम्प 2 भने होइन यो हामीले बनाइदियो बेस क्याम्प 2। ए अँ सबसे ब्याड पार्ट के हो ट्रेकको, त्यो ट्रेकको
ब्याड पार्ट सबै गुड छ, यहाँ माथि आएपछि सबै गुड छ।
माथि आएपछि होइन क्या, ओभरअलमा
तलैदेखि ओभरअलमा अब खानासाना नभएको पनि स्ट्रगल त्यही मजा हो। अनि त्यसपछि घरिघरि उकालो ओह्रालो त्यति त हुन्छ, मलाई नो कम्प्लेन।
सबसे रमाइलो पार्ट?
सबसे रमाइलो पार्ट देश।
समीक्षालाई
मलाई ब्याड पार्ट त त्यही हिँड्दाखेरि गाह्रो भयो, अनि सुत्दाखेरि टेन्टमा,
ब्याड पार्ट?
ओ सुत्दाखेरि not to forget, सुत्दाखेरि
अनि त्यही हो।
ओर्चिड छ नसुते छैन?
अँ छ छ छ अलिअलि, तर यस्तो गाह्रो, 3 दिन भइसक्यो नसुते होइन, एकदम गाह्रो भयो।
म त अर्को 4 दिन सुत्दिनँ यार।
तर राम्रो छ लास्ट।
खोइ कसलाई होइन, bad part, bad part,
एकदम बबाल। bad part भने त्यो चिसो भयो अस्ति, अरू केही होइन, अरू बबाल।
good part,
good part भने यी सबै यहाँ हेर्नु न, हिमाल लेक यस्तो दामी छ।
रिजनको ब्याड पार्ट।
ब्याड पार्ट आज बेलुकाको त्यो सुताइ त्यही हो, अरू त त्यस्तो केही छैन, मजा आयो जे होस्। मलाई चाहिँ गुड पार्ट त यही भनौँ, यसो गीत बजाएर रमाइलो गरियो, फोटो खिचियो, मेमोरी।
Good part. ल अब स्वस्तिकाको ब्याड पार्टदेखि सुरु गर्ने।
मेरो ब्याड पार्ट चाहिँ त्यही सुतेको होला अस्ति चिसो, अनि गुड पार्ट चाहिँ आज।
मलाई गुड पार्टै सोध्नु भएन।
सबको ए हो र सेट, समीक्षालाई सोध्नै बिर्सिछु मैले।
गुड पार्ट यही हो, यही हो डेस्टिनेसन होइन।
जोक गरेँ, हाँस उठेन।
हाँसेर हाँस्दैन अरे।
तर होइन, सबसे गुड पार्ट चाहिँ यो ट्रेकको। कुनै दिन
हिमाल प्लस लेक।
हेर
हिमाल प्लस लेक अनि किलर लेक।
हिमाल हेर न, फेरि हिमाल हेर्नु न यस्ता
म त अघि त्यहाँ मस्त सुतेर, यहाँनिर मस्त सुतेर हेरेर बस्याएर हो।
ब्याड पार्ट एउटा भनौँ, मलाई याद आइहाल्यो।
के
मेडिटेट गर्ने भने मेडिटेट गर्न पाएन।
ऊ त्यहाँ गएर गरौँ न, त्यहाँ त होइन क्राउड हुन्छ यार, टाइम त दिनभरि नै आफ्नो।
टाइम छ हामीसँग।
तर होइन, सबसे ब्याड पार्ट चाहिँ अब सुरु हुन्छ क्या, ओह्रालो।
ओह्रालो।
तिमीहरूले चाहिँ यो कसैले नोटिस गरेन जो। ल best of luck for bad part सबलाई। अब यहाँबाट जानुपर्छ हामी, अब चाहिँ हामी जानुपर्छ।
घर जानु पर्यो।
We are at यो बिहानको अप्ठ्यारो ठाउँ, यस्तो अप्ठ्यारो ठाउँबाट उक्लेर गएको, तर कस्तो मजाको पानी हो क्या। अनि हामीलाई चढ्न चाहिँ लगभग 1.5 घन्टा जति लागेको थियो त्यो बेस क्याम्पसम्म पुग्नको लागि भने, झर्न त आधी घन्टा त्यस्तै कतिमै झऱ्यौँ होला हामी। अनि अब चाहिँ हामी बसेको ठाउँ उता पारी हो, त्यहाँ गएर हामी अब केही खान्छौँ, अनि त्यसपछि खै के के गर्छौँ, अनि त्यसपछि झर्छौँ, अनि बिस्तार आरामले झर्ने कुरा भइरहेछ। हाम्रो चाहिँ यस्तो छ बाटो है, हिँड हिँड, यस्तो छ बाटो है पुरै। ठ्याक्कै एकपट्टि चाहिँ खाल्डो रहेछ क्या। बिहान यस्तो बाटो तरेर गएको अन्धकारमा। के भयो? ओइ ओइ ओइ, काठै भाँचिसकेछ क्या यहाँको।
को चाहिँ लड्छ?
त्यही हो। ल बाई बाई नर्थ एबिसी, अब ल बाई बाई।
Bye bye.
मक्ख परे।
ए
कसलाई कुरे?
अनि सोधेँ
ल ल bye bye North ABC. Finally North एबिसीको trek पनि कम्प्लिट भयो, वान वे चाहिँ। अब फर्किँदैछौँ हामी चाहिँ होइन, सबैजना फर्किसक्यो। अनि त्यसपछि यहाँको चाहिँ के रहेछ भन्दाखेरि सुतेको 1000 रहेछ, खाएको 900 रहेछ होइन। त्यही अनुसारले मिलाएर बजेटिङ गर्नुपर्ने रहेछ। अनि त्यही हो यहाँनिर यही हो, we miss this place. अब अर्कोचोटि फेरि होप आउन पाइयोस् भन्ने आशा छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
यो यात्रा केवल शरीरको पार गरेको दूरी होइन, यो आत्माले महसुस गरेको यात्रा हो। नर्थ अन्नपूर्ण बेस क्याम्प, जहाँ बाटो अप्ठ्यारो छ तर अनुभव जीवनभरका लागि रहन्छ। धन्यवाद।